Hi vlog, welcome to my guys.
आइसकेको छ। उसलाई भनेर चाहिँ मोटी भन्छ, बस्नेलाई पनि ठाउँ ठुलो देऊ नि फेरि। राम्रो देखाएको छ, कस्तो राम्रो देखाएको छ। अब टप लाउँदा नि लाज लाग्ने मान्छेहरूदेखि अस्ति त दसैँ यत्रो त लाएर बस्छ यार।
त्यो त घरमा हो नि त नि, यस्तो घुम्न गएको जाँदा म।
ओए घर
तपाईँहरू बिरामी हुँदा भने म त बिरामी भएर उहाँले सन्चो हुन्छ फेरि।
होइन, उयो परको हो, काम छ गाइस। भित्र पस्नु भयो।
सबजना
पूजा गर्दै हुन्छ। हामी चाहिँ यसो मेला बजार सबजना भक्तजन महानुभावहरू आउने जाने क्रम।
सानो भएर आएको भनेर भन्छ।
म भिडमा छोडी
250 रुपियाँ हो।
चाख्ने त ल, म चाख्छु।
फेरि नचाहिकन गयो भने
त्यसले दिनु त
राम्रो हुन्छ भन्दा यो
मलाई दिँदै हुँदैन, म चाम्रो हुँदैन नि।
पुऱ्याउने भनेको चाहिँ अलिक
ल म केही पनि लाइभ
खासमा त्यसो सोधिहाल्यो कति पर्दो रहेछ।
अब हामी चाहिँ मेला घुमेर पनि आइसकेको छौँ, तपाईँले देखिहाल्नुभयो। अनि फेरि हामी यहाँ सल्लाह गाडीमा एकछिन उत्रेर अब एक दुईवटा ठक्क फोटो खिच्नु पर्ला। आजको भिडियो यति नै। Hello, good morning everyone, welcome to my new vlog. म मिङसो मिहिरका आमाको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ हामी नाना दिदीहरू, दाई, छोरीहरूसँग साली नदी मेला जाँदैछौँ। तपाईँहरूले देखिसक्नुभयो नि होइन, थम्बनेल हेरेर पनि। अनि के के गर्छौँ आज दिनभरिको तपाईँहरूलाई पुरा देखाउँछु है त ल। होइन, त्यो उयो बलको क्या, त्यो मैले राखेको भोलि चाहिन्छ नि बिर्तानी। नानाको वेटमा छौँ हामी, नानाको वेटमा
खोइ चोला राम्रो छैन, मलाई मिल्ने होला। म नि एक दिन लाएर फुकालेर पसलमा राख्नु भनेको छु।
चाहिँ जानलाई सब रेडी भइसकेको छु। म जान्छु क्या, हतार भएको हेर्नु न। ओइ सुरेशको कप निकालिदिइराख्दैन नि। ए गाडीमा चढ्न आँटेछौँ।
गाई त
नाना आइसकेको छ। उसलाई भनेर चाहिँ मोटी भन्छ, बस्नेलाई पनि ठाउँ ठुलो देऊ नि फेरि। हाम्रो भाइ पनि आयो। हामी जाने बेलामा चिया दही लिएर आउनु बेला चिया लिएर आएछ।
ओइ म अट्नु त अट्छु नि प्लिज तपाईँहरूको।
कस्तो मान्छेलाई थाहा पाउनु बेला गरेको जस्तो।
ओ मान्छेलाई थाहा छैन कि झुकाएर छ नि उसले।
ल हामी चाहिँ अब लाग्यौँ लाग्यौँ है, लाग्यौँ लाग्यौँ।
खोइ त मेरो गाजल अघि सबै पुसेको थियो भाइ, धन्न एउटा मान्छेले बाइकमा ल्याइदियो यहाँसम्म, नत्र ढिलो आउँदैन नि।
मेनु काला चस्मा राम्रो देखिरहेछ।
राखेको थिएँ क्या
मसिनाले
बाई बाई।
कलालाई भनेको होला। मलाई यो फुकाइन्छ प्लिज, मलाई यसमा आएर प्लिज।
तपाईँको कान्छाले हाम्रो भेनाले यो भनेर जानु है दिदी, दाइ लिएर आउँछु म
यहाँ पहिला आएर नआएको मान्छेहरूलाई
हो त तपाईँको झन् दुइटा दाइ हुन्छ।
राम्रो देखिरहेछ हौ, कस्तो राम्रो देखिरहेछ।
छैन।
अब टप लाउँदा नि लाज लाग्ने मान्छेहरूदेखि अस्ति त दसैँदेखि यत्रो त लाएर बस्छ यार।
त्यो त घरमा हो नि त नि, यस्तो घुम्न गएको जाँदा म
ओए घर
नि मेलामा।
मेलाको त्यो सस्तावाला हुन्छ, मन पर्दैन त्यस्तो।
सस्ते कि माल सस्ते भनेर थाहा छैन।
झ्याल्नु होला साँच्ची।
होइन, उसलाई
हो त पनि झ्याल्नु होला कि आइसक्यो धुलो खाएर खाएर वाक्क भएको छु मैले।
जो दिखता है वो बिकता है।
दाइ चाहिँ के सोध्नु भएन कि थाहा छैन।
तपाईँहरू बिरामी हुँदा भने म त बिरामी भएर उहाँले सन्चो हुन्छ फेरि।
होइन, म त यो तातो पानी नुहाउने हो,
यस्तै छ पारा।
आज जानु भएन तपाईँ फर्ममा?
यिनीहरूलाई सोध्नु पऱ्यो क्या, तँलाई कस्तो भइरहेछ गाडीभित्र भन्,
त्यही भएर
नभन्नु हौ, के अरे सुनिनँ।
मजा भइरहेछ, खुसी लागेको छैन घुम्न जान बाहिर भनेको नि।
खुसी लाग्छ अलिअलि खुसी लागेर।
नानीहरूलाई त तिमीलाई चाहिँ कस्तो लागिरहेछ भनेर के भनेको थियो?
के हो त्यो भनेको?
अब हामी चाहिँ ठ्याक्कै यहाँबाट छिमीबाट आएको हामी चाहिँ साली नदी मेला जाँदैछौँ गाइजहरू होइन। यहाँ चाहिँ हेर्नु भक्तपुरको भक्तपुर कि काठमाडौँ पर्छ यो?
भक्तपुर हो, मनोहरा गरेको काठमाडौँ।
भक्तपुर तरकारी खेती हेर्नुहोस् होइन, एकदमै राम्रो देखिन्छ।
बिचरा हाम्रो मम्मी हस्पिटल हुँदा कम त आयो नि, यो बाटो यति जाडोमा यतिखेरै होला। अच्छा
यो चाहिँ पारिपट्टि काठमाडौँ पर्छ होला सायद यो भक्तपुर।
बाहिरपट्टि।
ओइ हामी त्यो होइन उयो परको हो, ठुलो हो त्यति भनेर।
यो गाउँहरू यस्तो पातलो थियो म आउँदाखेरि, एउटा यो खेती थियो दाइ, एउटा पनि घर थिएन क्या त्यतिखेर। 2072 सालमा, 2072 सालमा साथीहरू यो घरहरू एउटा पनि थिएन क्या।
सब त्यो सिँचाइको लागि लागिहाल्छ।
यस्तो राम्रो लागेको थियो मलाई होइन, तराई जस्तो है खुल्ला लागेको थियो।
पानी चाहिँ आइरहेको बालुवा निकाल्नु तिमीले
आजभोलि त यति घर बन्यो नि, यति घर बन्यो।
निकाल्छ बालु निकालिदिनुपर्छ, उयो गर्नुपर्छ, अनि मात्र पातला झिकिदिनुपर्छ।
यस्ता त माइली
हामी चाहिँ यहाँनिर होइन चारजना पर्छौँ। माइली, स्वर सम्राट माइली। रोयल प्यारालाल
माल्ला।
गोकर्णको हरियाली नगर हेर्दै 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 जाँदैछौँ होइन। आजभोलि चाहिँ गोकर्णको जङ्गलमा पुरा धुलोले होइन हरियो होइन पहेँलो बनाइदिइरहेको छ जङ्गल।
अनि किन गएको त?
हामी चाहिँ अहिले साखु आइपुगेको छौँ होइन।
होइन, लाएको छैन यहाँ कति भयो। त्यो स्याम्पू त झन्, स्याम्पू कहाँ गयो?
त्यही कुनामा छ, झिक्नै बिर्सिहाल्छु, मन लाउनु पर्यो अब चाहिँ जहिले लाउँछु यार। यस्तो चहल पहल छ एभ्री वान गाइड्सहरू होइन। अनि यहाँनिर चाहिँ म एउटा सेतो सल खोज्दैछु, सेतो सलै भेटेको छैन।
राति लाउँदा पनि हुन्छ त हौ।
मिल्न पर्यो नि त, उतापट्टि हेर्दै हेर्दै सेतो सलहरू।
कहाँ बिचमा लाउँदा मिल्छ।
जोर बादल कहाँ बज्यो भनेको गुरुङ गाउँमा रहेछ क्यारे हो यति राम्रो।
खोइ सेतो सल चाहिँ थियो तर नराम्रो खालको थियो,
आमा कस्तो खालको थियो दियो अरे नि दाइ त्यहाँ सेतो सल पातलो।
त्यो यस्तो खालको क्या, त्यो घिनलाग्दो भुवाई भुवाउने।
पहिलोचोटि वाइजी होला गाडीमा पार्किङ तल पार्किङ थियो नि त।
ए गाइस म त सलको ठाउँमा आमा कति सानो है त्यो बौद्ध लुगा होइन है।
त्यस्तो लुगा किन्नुपर्छ एक जोडा, मलाई त्यो मात्र हुन्छ।
पार्किङ
ए बुढुके देखाउँछ क्या त्यस्तो नकिन, बरु लामो कुर्तै किने यार, पुड्को देखाउँछ। ओ पुन्टे फोटो दिएन आफूलाई अनुहार सुहाउँछ, मुनि लामो हुनु पर्ने क्या, छोटो किन्नु लाग्दो पुड्के पुड्के।
होइन होला।
मेला यस्तो है साली नदी मेला चाहिँ एक महिना लाग्छ। यो श्री स्वस्थानी व्रत कथामा आधारित हो यो मेला चाहिँ। पार्किङ एरिया चाहिँ यता रहेछ, पार्किङ एरिया चाहिँ यता भित्र हुनाले हामी पार्किङ गर्न जाँदैछौँ। Every one, every day every one.
English नबोल के फेरि मिलेको नमिलेको हामीलाई थाहा, फेरि इङ्ग्लिस बोलेपछि मिलेको नमिलेको थाहा हुँदैन क्या हामीलाई।
थोरैलाई के भन्छ, सानो थोरैलाई के भन्छ थोरैलाई? थोरै थोरै भन्दाखेरि के भन्छ? स्माइल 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 थोरै थोरै बोलिङ,
Little bit little little
little little English बोले। त्यही भएर अङ्ग्रेजी भन्छु म त। अङ्ग्रेजीमा 8 आएर एसएलसी पास गर्ने मान्छे म हो। अङ्ग्रेजीमा 8 आएर एसएलसी पास गर्ने मान्छे म हो।
Here I come. Oh, here I come. Oh.
अङ्ग्रेजीमा 8 आएर एसएलसी पास गर्ने मान्छे म हो। यस्तो गाडीबाट निक्लन लाग्यौँ झन्डै।
मेरो के भन्छ अबि कस्तो छ नि भगवान् विष्णु जिन्दगी।
ल लगा भनेर मैले दिएको थिएँ, लाएन छ क्या हो। निक्ल कता उसलाई त फेरि दुईपट्टि नै हाम्रो ल रु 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 धुनिया राम्रो हिरोनीले आ
धन्यवाद तपाईँहरूलाई। ओइ खुट्टा त माथि चेप्यो।
त्यो भित्र ब्याग कसको ब्याग छ त्यो भित्र?
खोइ मैले त्यस्तो ब्याग स्याग जिन्दगी बोक्दैन झ्याउला थियो मेलातिर।
होइन अघि नैको उयो खोइ त्यो रातो दबाईहरू बोकेको झोला त्यहीँ होस् त्यही। ल फाइनली हामी चाहिँ यहाँ माइली च्याप्टो झन्डै होइन।
के भन्नु खोज्नु भएको थियो?
अब चाहिँ हामी यहाँबाट ठक्क निक्लिनुपर्ने हुन्छ।
झोलामा राखेको
सबजना ओइ तेरो सल के हो पछाडि चाहिँ लामो भएर घिसियो, यता अगाडि तान न।
घिस्नु मिलाउँदैछु
उहाँ चाहिँ हाम्रो अलिक ठुलो सबैभन्दा मालिक नि, उहाँलाई हामी सेयर गर्छौँ, उहाँसँग पर्छ नि त पर्छ।
मोटी। त्यस्तो नभन्नु।
अरू गाडी निकाल्नु पऱ्यो भने नि
आन्टी पुलिस बुला लेगी तो यार तेरा कर लेगी ह्यान्डल भन्छ।
ए त्यसमा
ल आऊ आऊ आऊ, ल आउनु होला। तर उसलाई एकदमै राम्री देखेको छ होइन।
यतातिर पब्लिक टोइलेट छैन त यहाँ?
यो होला, यो के हो?
यो खसिपोका पोल्ने हो त्यो।
दाइ दाइ यसरी तपाईँकोमा पब्लिक टोइलेट छैन, बोकिरहेको गोजिया बोक्नु मिल्ने
होइन, मैले छ भने भनेर
तपाईँकोमा पब्लिक टोइलेट छैन अनि गोजिया बोक्ने। अब आऊ नानी।
कस्तो
ए म हामीलाई झन् यस्तो अलि तर एकदमै राम्री देखेको छ हाम्रो ठुलो दिदीलाई।
मैले अस्ति मैले बनाएको त्यो भन्दा मोमो खानै घिन टेस्टै जस्तो बात परेर।
उयो कहाँ सल हेर न, सल कस्तो नगर्नु। यस्तै यस्तै ल आउने आउनु आउनु ल। ओ नानी खोइ अर्को नानी
उतैतिर होला हौ।
म चाहिँ सल यहाँ सलाउन बिर्सेछु क्या, अनि सल लाम भनेर सल किन्नु खोजेको, सलै छैन हौ।
किनभने साडी किन हुँदैन
यस्तो चल ओइ सलहरू सकेर चप्पल आइसक्यो क्या हौ, होइन त? ल यता न चल पनि हुँदैछ मेलामा।
भइहाल्छ नि तलहरू बेच्न।
कति हो? हामी चाहिँ अहिले साली नदी मेलामा आएको छौँ भने यति धेरै भिड हेर्नु न, यति धेरै चहल पहल छ है। सबजना आउने फर्किने क्रमहरू चाहिँ एकदमै धेरै जारी छ। म चाहिँ यस्तो ला सरी मतलबै भएन रहेछ उहाँलाई त, केही ठ्याक्क ठिकेर सरी भनेर त मतलबै नभए सुई सुई गइरहेको क्या, पर्दैन क्या है, कस्तो क्या भनेको बेलामा त्यो त्यस्तै हो क्या मान्छेलाई। कस्तो रमाइलो।
सानो
आमा दिदी सल पसलै सकियो अब?
केलाई चाहियो?
होइन कि तिमी खेल्ने कि चिप्लेटी खेल्ने 50 रुपियाँ दिँदा हुँदैन।
पछाडि आऊ है, भित्र बस्यौँ अब। आऊ आऊ।
फरक फरक हुन्छ है, पिसाब फेर्नु आएर हिँड्नै नसक्ने भएको छ त।
सबजना पूजा गर्दै हुन्छ, हामी चाहिँ यसो मेला बजार अवलोकन गर्न मात्र आउँदैछौँ है। प्रमिला दिदी कहाँ जानुभयो? ए देखेको छैन यस्तो भिड है।
उयो हुन्छ त।
म चाहिँ क्या सबैभन्दा डल्ली भएर कहीँ देखिनँ, अब माथिबाट देखेँ यसरी किन्ने। धेरै सबैजना भक्तजन महानुभावहरू आउने जाने क्रम एकदमै धेरै छ।
अहिले त हाम्रो पनि फोटो
उता तल पोखरीमा चाहिँ सबजना नुहाउने ठाउँ। यति धेरै भिड छु, यति धेरै भिड होइन, म डल्लो त्यही माथि केही नदेखेको क्या मैले, म डल्ली म फुर्ती भएर होला केही देखिनँ।
यो भिडमा खिच्नु मान्छेहरूको फोटो
ल
सालमती गर्नु भएर आएको भनेर भन्दो रहेछ। बिहान कति छिटो क्या
हराए, म भिडमा छोडिएँ सबैजना। हामी उताबाट नेपाली यताबाट निक्लिँदैछौँ है। अब हामी चाहिँ यताबाट उताबाट बसेर यताबाट निक्लिँदैछौँ है।
त पिसी पनि राख्थ्यो मान्छेले।
त्यसलाई भने हुन्छ नकिन्ने है हामी त्यस्तो। साली नदी मेला चाहिँ किन लाग्छ थाहा छ नि? उयो अरे पार्वतीले होइन के कसले पो यति व्रत बसेर है ले शिवजी पाउनु लागि एक महिना व्रत बसेर पाएको रे, त्यसको अर्थमा यो मेला लाग्छ।
लाइभ त्यस्तो बेसी पनि लाइभ पो हुन्छ त। भुटाइ गर्नु कति दिन भएको भए नभएको
देखाउनु पर्यो नि त यो पोतेहरूमा।
ए बाँसुरी उनीहरूको सन्तान उनीहरू कति छ त
ल ल लिएर निकाल, क्यामेरा निकाल न। पूजा मालाहरू मात्रै किन्ने ठाउँ रहेछ।
चिन्या हो?
त भनेर बोलेको म त माइतीहरू बोलेको त है।
ए कस्तो
यही हो।
के भनिदिइस्?
कस्तो पिर परेको छ मलाई।
यसले कस्तो त्यसो भनेको? म छोड्नै लागि, म छोडिनै लागिसकेँ। होइन होइन होइन,
म त फेसबुक ह्याक गरिदिन्छु, फोटो बनाएर लिएर जानु स्टुडियोमा हो क्या?
नखिच्ने हौ। के किन्न लाग्यो हौ? ओ टिका किन्न लाग्यो? अनि टिका किन्न लाग्यो अनि हुँदैन नि?
होइन, सिन्दुर हो नि त।
100 रुपियाँको हालिदियो।
कति आउँछ दाइ 100 रुपियाँको?
100 रुपियाँको यो
ल हो,
माता स्वस्थानीको महान सबभन्दा महान जसले बुझ्यो उसले त लग्यो।
हामी चाहिँ ओइ खोइ विनोद दाइहरू कहाँ जानुभयो? म त देखिनँ है, लु कहाँ जानुभयो? हामी तिनजना मात्र हरायौँ क्या हो? तर तिनजना त हराएको हुँदैन, छुट्टिएको चाहिँ हुन्छ।
250 रुपियाँ हो।
चाख्ने त ल, म चाख्छु फेरि।
फेरि नचाहिकन गयो भने
त्यही ल्याइदिउँ न त ल।
कुन राम्रो हुन्छ भन्दा यो
म गिल्लो पो हुँदैन, म चाम्रो पो हुँदैन नि।
के हो भन्छ?
हामीले चाहिँ यो खुवा यो पुराउनी किन्यौँ।
खै देखेको छैन।
होइन हुन्छ।
दिदी बहिनी तिनजना जस्तो छ।
हो, छोरी हो क्या उता? कसको छोरी जस्तो देखिन्छ हामी तिनजना? दुई उसको कि मेरो?
खै त तपाईँको के हो त?
कसको जस्तो लाग्यो भन्ने नि एकचोटि। खै फेरि ए तेरो छोरी अरे, मेरो हो। कसरी हो? एक प्याकेट दिनु न यही। ए एक खन्को घुमिसक्यौँ होइन, कुवा कुरौनी प्रसादहरू पनि किन्यौँ। अब हामी फर्किन्छौँ। खोइ विनोदहरू अब मेला डुलाएको आली आली हराउनुहुन्छ ला। आज सल किन्ने भने
सलको कुरा छोड्यो न अब, यहाँ सल भएको मान्छेलाई फ्याँक्नु।
दाइ ल यहाँ त जाँतो पनि रहेछ यार दाइ।
यो कुन हो?
यो के दाल पिस्नु लागि किन?
अनि सिधे नुन भनेको चाहिँ कुन हो?
यो सिधै भनेको त त्यो उयोबाट खाने होइन र।
राम्रो हुन्छ अरे नि स्वास्थ्यको लागि, खानको लागि। त्यो नुनै हो र भने।
ल यहाँ साथीहरू यहाँ चाहिँ एकदमै ल यस्तो मकै पनि लाइभ भुट्नु हुँदो रहेछ क्या साथीहरू। यस्तो आइडिया खोल्यो त्यो खोल्यो पुरा दाल पिसेर देखाउँदै हुन्छ दाइले। खोइ विनोद दाइहरू कहाँ गयो? यता घन्टी बजाएर बोलाउँदै हुन्छ। उताबाट फर्किने, उताबाट पसेको यताबाट फर्किने। चटपट खाऊँ, चटपट आइपुग्यौँ। चटपट खान लागेको छ हामी, चटपट। खोइ कहाँ गयो हाम्रो नाना चाहिँ? दुइटा फर्क्यौँ। अब हामी चाहिँ फर्किने। अब हामी चाहिँ मेला घुमेर नै फर्किसकेको छौँ। हामी चाहिँ अब मेला घुमिहाल्यौँ, अब फर्किँदैछौँ है। बदाम खाँदै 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 हिँडेछ मेलाको भिडमा, बदाम खाँदै हिँडे हिँडेछ। ओ my God भइहाल्यो नि, झनै झऱ्यो। ल हामी त अब साली नदी मेला पनि घुमेर फर्किसक्यो है दिदी। ओइ
यहाँ हेर त हाम्रो गाडी यहाँ आइपुग्यो त।
विनोद दाइ खोइ? यो सल्लाह खोइ सरले सुहायो त? सुहायो सुहाएन?
त्यो चाहिँ सोधिहाल्यो है कति पर्दो रहेछ।
मैले सल पनि किने अघि यही देखाएर नानाले जाँदा जाँदै किन्नु पर्ने रहेछ। आइसक्यो। त्यो चाहिँ हाम्रो साली नदी के अरे।
ब्यागमा ब्याग हेर्नु
कस्तो लिने हेर्नु ब्यागमा हेर्छु ल हेर्दै नहेरिकन ल्याए।
ल अब हामी चाहिँ लुगा पनि किन्न आँट्छौँ।
चार महिनाको
ल कहिले हो कहिले हो। हामी मेला घुमी पनि सक्यौँ, खाना चाहिँ केही खाएको छैन है, बदाम खाँदै हिँडेको थिएँ।
बदाम उकाइदिनु
राम्रो छ। खोइ गाडी किन अड्क्यो? यो खुवा कुरौनी चाहिँ गएर खाइहाल्नु पर्ने छ, थुक बिलिसक्यो। हामी जाने बेला भयो, अब चढ गाडीभित्र पसिसकेको छौँ हामी। ल अब हामी चाहिँ मेला घुमेर पनि आइसकेको छौँ, तपाईँहरूले देखिहाल्नुभयो।
गुलबेला
हामीहरू सबैजना नानी चाहिँ अलिक अगाडि बसिरहेको छ।
टमाटर दिनु त। ए
अब हामी चाहिँ ल अब चाहिँ हामी जाने बेला भयो है गाइस।
खाने ठाउँमा नानीलाई मेरो नानीलाई भोक लाग्यो। म नलाई
ओइ किन खाने हो?
सँगसँग
चाहिँ हामी साली नदी मेला घुमेर आइसकेको छौँ।
न्याको नयाँ म नसिंहले यो कुलो यहाँ टोटाएको उठ्छ त
क्या धेरै गोरी हुनु पनि फाइदा छैन त, धेरै गोरी छस् न।
मेरो क्यामेरा चाहिँ ओरिजिनल क्यामेरा ल्याएर
नु नि परी जस्तो
होइन।
ठुलो परी जस्तो क्या तँलाई चाहिँ, परी जस्तो होइन परी जस्तो क्या सोह्रै राम्रो देखेको मैले क्या।
अबै मेरो कपाल यस्तो लामो बनाउँछु नि म।
लाल ल्याउनु भयो
खाना खायो तपाईँहरू सक्ने जति खानु न, जति सक्नु उल्टी चाहिँ
यति धेरै ल्याउनु भयो त्यो सोराइ।
ए खाजा खान आँटेको छौँ, नेवारी खाजा, हाम्रो नानाको फेभरेट नेवारी खाजा। उहाँ राई भए पनि खाजा चाहिँ नेवारी पसन्द गर्नुहुन्छ क्या एकदम।
नभन्नु हौ।
खाजा चाहिँ एकदम उहाँ नेवारी खाजा सेट चाहिँ एकदम उहाँको फेभरेट हो होइन। अब चाहिँ हामी लाग्यो यसो भोजनालयतिर लाग्यो क्या, भोजनालय समेना गृह के के भन्छ अनि त्यस्तो के अरे हौ त्यसरी टोलाउँदै लोलाउँदै त
के हुँदैन भने म कतै
छ्याउ के हुन्छ हौ म त
मलाई एकचोटि उल्टै भयो भने पुरै मोटो भयो
दिइराखेको थियो। राम राम पान खायो। लु हिँड हिँड अगाडि त बाटो दिन्छ छिन्, लु बाटो तिनीहरू हिँड हिँड हिँड। म एक एक गरेर देखाउँदैछु क्या मान्छे, एक एक गरेर एक एक गरेर। अलिक टाइट लुगामा मोटी जस्तो लाग्छ, अलिक खकुलो लुगामा लुती जस्तो लाग्छ क्या दिदी आफूलाई। अर्थ हो खुट्टा त छैन नि त्यत्रो। अन्डरग्राउन्ड पस्नुपर्ने हुन्छ क्या हामी चाहिँ। खाजा हुन्छ क्या यहाँनिर चाहिँ किनेको सल फेरि 250मा किनेको सल 2 मिनट पनि टिकेन भने त। यहाँ चाहिँ दिदीले यस्तो खाजा तयार गर्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। अनि
अनि गयौँ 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 भनेर
गयौँ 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 भनेर। वा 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 त्यो माइलीकै हो।
यो हाम्रो अघि कसको हो?
अर्काले त पखेर छोडेर जाँदैन यस्तो।
ल त्यो नेवारी खाजा सेट है, त्यो चाहिँ दाइको लागि। अब मेरो लागि अलिक होइन अगाडि खानु भने म त क्यामेरा लगाएर खाँदा कस्तो सोमत बिना किन चाहिँ हुन्छ। ठुलो मान्छेलाई अगाडि दिनुपर्छ भाइ। अब प्रवीणा दिदीलाई पनि दिनुपर्छ सुरुमै।
के खाने ल ओइ
अब नानाको थुक बिलिसक्यो होला बरु, थुक बिलिसक्यो होला।
म सबसे ठुलो त
मोटो मात्र ठुलो हो नि त, उमेरले ठुलो भने। ओइ दिदी मन सबले ठुलो गरेको, उमेरले ठुलो होइन नि त, मोटोले ठुलो भने क्या, उमेरले ठुलो चाहियो होला नि। यहाँ दिदी लिनु तपाईँ। यो चाहिँ छाला रहेछ है,
खै
छाला।
खाऊ नानी खाऊ।
ओ जाँड पनि खानु पऱ्यो मलाई। खानु
सुरुमै कपाल देखाएँ
यो त निस्क्यो त यो।
नानी खाइसकेको छ हेर त,
खाइसकेँ, मलाई कस्तो भोक लाग्यो।
औला थुक बिलिसक्यो भन्नु न।
ल
पख्नु एक्लै एक्लै होइन भन्छ नि।
अब सेवा र गर्नु पऱ्यो।
यो मेरो
सेवा र के भन्छ र?
खै सेवा त थाहा छैन है, सेवा भनेको त नमस्कार हो।
जोजोलोपा सेवा सेवा सेवारो जोजोलोपा झोरले भन्छ
तपाईँहरू नमस्कारलाई के भन्छ?
नानी जाँड पनि खाएँ, खानु छोरी खाँदैन।
भने चाहिँ म त नछ्याङहरू खानु छोडिहालेँ मैले त।
ल म त खान्छु।
अन्डा राखेर खाने कि सिम्पल खाने?
गुल्ली है ओइ
अन्धार राखेर मिल्नु हुँदैन।
मिठो छ तर मिठो लाग्दैन नि यो चाहिँ।
खै
अहिले खाँदैछ खोइ कुन त मिठो छ भनेको कुन त नि अरे खाएर खाएर क्या दाइ।
जाँड होला भनेर निकाल्नु न।
मिठो खानु खाने सागमा आउनु होला।
नाम पनि भनिदिनु होला।
भयो ल।
जब खाना खाइसक्यो, अलिक खाजा साजा खाएर पनि निक्लेको छौँ।
दार्जिलिङमा तपाईँहरूलाई दुख्दैन होला।
खै
खाइसकेको किन फोटो खाइसकेको जस्तो हुन्छ कि मलाई जहिले पनि अब सुगाले भात
बम्पर सेल मात्र 500मा आउनुहोस्, छानी छानी लानुहोस्।
गोर्खालो जस्तो भयो गोर्खालो।
के भयो काउबोय भन्छ।
ओइ दाइ, गोठालो होइन, कोरियन जस्तो देखेन, कोरियनहरूले लाउँछ त यार,
त्यही त काउबोय रे काउबोय।
काउ गर्ल भन्छ यार। खाजा खाएर अब हामी निक्लिसकेका छौँ।
खाने बेलामा खाना नपाएर गाह्रो भयो।
छोड्नै म अगाडि जान्छु यस्तरी।
100मा 3 केजी जस्तो छ दाइ। त्यो ल लाँदिनँ म, माफ गर्नु।
किन्यौँ, त्यसले किने है, मैले चाहिँ बोकेँ, मैले मलाई मनपर्छ नि यो।
कि 50 रुपियाँ दुइटा दिनुहुन्छ? कि 50 रुपियाँ दुइटा दिनुहुन्छ भनेको?
ओइ लिटल ट्रेजरमा यतातिर खाइरहेको
दुइटा दुई दिन खाने।
लिटल ट्रेजरमा खाजा साजा खाएर हामी गाडी चढिसकेको छौँ। अब हामी चाहिँ लाग्यौँ। बाई बाई साली नदी। ल अब हामी चाहिँ
ऊ पर जाने त, उयो पर जाउँ न त, कि उता जाने?
किन उत्रेको भने सिँगान फ्याँक्न इलाम ऊ माथि के अरे जुगल।
इलाम जस्तो लाग्यो तपाईँ?
अनि फेरि हामी यहाँ सल्लाह घारी एकछिन उत्रेर अब एक दुईवटा ठकटक फोटो खिच्नु पर्ला। म पनि यस्तो सानो भएको भए नाच्दै नाच्दै स्कुल जान्थेँ होला है। फेरि आउँछ घुमेर यो बालापनको उमेर भन्दैन। म चाहिँ मेरो छोरी लिन पनि स्कुल आइसकेँ हो त। अनि म मेरो नानी लिन स्कुल आइसकेँ नानीको। Bye bye. लिन सबैजना आउनुभएको छ, बिहान पनि आएको छैन। दिदी पनि त्यहीँ गाडीमा हुनुहुन्छ।
ल्याउनु त है।
देम्तीतिर जाउँ, म बस्छु है, अलिक देम्तीतिर जाउँ न। ला अब जम्मै होइन बस्न जुत्ताले टेक्दियो।
जिन्दगी। ओइ मार्छ कान्छा भाइ।
हामी चाहिँ अब फाइनली हाम्रो बजार आइसकेको छौँ। आमा धुलो हेर्न न।
आया मजा खुट्टा टेकेर बस्छ है विज्ञान त।
टुथपिक छ तपाईँकोमा?
हुन्छ,
साँप छ नि दाँतदेखि।
आजको भिडियो यति नै। बाई।